यहाँहरू सम्पूर्णमा नमस्कार। आज म सधैँको जस्तै एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी माझ नेपाल सरकारका उपसचिव श्री रोशन कार्कीज्यू हुनुहुन्छ। उहाँलाई सर्वप्रथम त यस मोटिभेसन एन्टरप्रेनरमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। वास्तवमा म साहित्यकार कवि त खासै होइन, तैपनि मैले चाहिँ केही कुराहरू टिपेको छु। म यहाँलाई त्यो सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ मेरी छोरी। धन्य मेरो कोख र काख लक्ष्मी स्वरूपा, असाध्यै प्यारी सावित्री झैँ रक्तिम पैताला, प्यारो अनि सुन्दर मोहडा, बोली जालन झैँ लाग्ने काला अनि चिलिक्क टल्किएका निर्दोष आँखा, मृगनयनी चन्द्रमुखी सुन्तलाका केसरा झैँ राता रसिला ओठ, सलक्क बान्की परेकी धन्य छोरी, धन्य म प्यारी मेरी छोरी। लाखौं लाख बिन्ती ईश्वरलाई मेरो प्यारो सृजनामा साथ र सहयोग गर्ने प्यारी छोरीका बाउ सम्झी पोखे हृदयबाट आभार। दुवै हातमा लक्ष्मी स्वरूपा लिई बारम्बार चुम्बन गरे, होसमै बेहोसी झैँ बने, दुवै आँखाबाट तप तप आँसु चुहाए। समयसँगै कैयौँ सपना सजाए, बहादुरी योग्य र सशक्त बनाउन साहस संकल्प गरे। सम्झे घर परिवार समाज, कता कता मेरो संकल्प कलियुगको कामधेनु र कल्पवृक्ष जस्तो हुने त होइन। शङ्का उपशङ्का नउब्जियोस् पनि किन, वंश डोहोर्याउने अंश जोगाउने लालन पालनको आशा, छिमेकमा नाक ठड्याउने काज अनि क्रिया गराउने मोक्ष दिलाउने, मैले नजन्माएकै कारण पतिदेव मेरी मायालु छोरीका बाउ, आज सम्बन्ध तोडेरै छोरी र मलाई छोडेरै सुन्दैछु छोरो जन्माउने रोज्दैछन् रे, आफू जस्ताको खोजीमा डुल्दैछन् रे, पितृत्व बोध गराइदिने अबोध अनि निर्दोष मेरी छोरी र मलाई धिक्कारी धिक्कारी भुल्दैछन् रे, हो धिक्कारी धिक्कारी भुल्दैछन् रे। धन्यवाद।
धन्यवाद म्याम। अनि म्याम, हजुरको यस्तो राम्रो कविता होइन, यो मेरो मोटिभेसन एन्टरप्रेनर चाहिँ भर्खर दाजु सर्दै सर्दै 7 महिनामा गइरहेको छ क्या, यसलाई हजुरले केही भनिदिनुहुन्छ कि यहाँको यस्तो मुखारबिन्दुबाट?
हजुर, धन्यवाद। यो चाहिँ मोटिभेसन आफैमा पनि हामी मानव हौँ होइन, मान्छेले व्यक्तिगत सोच मात्रै राख्दैन कि हामी भन्दै चाहिँ पहिले एउटा फिलोसोफर हुनुहुन्थ्यो नित्से जस्तो लाग्छ मलाई। उहाँले प्रकृति बाहेक जो बस्छ भने कि त त्यो पशु हो कि त त्यो ईश्वर हो भन्नुभएको छ। भनाइको मतलब मान्छे हो भनेपछि उसमा सोच चाहिँ सकारात्मक सोच हुनुपर्छ। उसले बिहानदेखि नै उसको ऊर्जा, सकारात्मक ऊर्जा चाहिँ आफूमा पनि हुनुपर्छ र अरूलाई पनि वितरण गर्नुपर्छ। यहाँले पनि यस्तै खालको अब यो सामाजिक सञ्जाल युट्युब सञ्चालन गर्नुभएको रहेछ, नामै मोटिभेसन, यो असाध्यै राम्रो छ। आज वास्तवमा मान्छेमा यो खालको मोटिभेसन अथवा सशक्तता अथवा चाहिँ सकारात्मक सोच अथवा मानवीयपना सायद हराएरै होला। धेरै ठाउँमा हिंसाका घटनाहरू अथवा चाहिँ दुःखका पीडाका व्यथाहरू बल्झिँदैछन् भनेपछि पक्कै पनि मलाई लाग्छ यहाँको युट्युबले चाहिँ ती सबै छरिएर रहेका मनहरूलाई मोटिभेसनले एकत्रित गरेर जोड्न सकोस्। मैले यहाँलाई हार्दिक हार्दिक शुभकामना दिएँ। धन्यवाद।